हेलो नमस्ते गाइज, यहाँ सबैजनालाई स्वागत छ। यस भिडियोमा हामीले थाहा पाउनेछौँ आफ्नो कन्सन्ट्रेसन पावरलाई हामीले कसरी बढाउन सक्छौँ र यसको साथसाथै हामीले अरू 10वटा साइकोलोजिकल फ्याक्ट थाहा पाउनेछौँ अबाउट ब्रेन। यदि तपाईँहरूले 10वटा साइकोलोजिकल फ्याक्ट थाहा पाउन चाहनुहुन्छ आफ्नो मस्तिष्कको बारेमा भने तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यस भिडियोबाट भरपुर फाइदा उठाउनुहोस् भन्ने मेरो कामना छ। हामीहरूलाई लाग्छ हाम्रो ब्रेनमा धेरै नेगेटिभिटी छ जस्तो, तर एउटा रिसर्चले के कुरा पत्ता लगाएको छ भने नेगेटिभिटी हामीहरूको लागि राम्रो पनि छ, किनभने नेगेटिभिटीले गर्दाखेरि नै हामीहरूलाई प्रोटेक्ट गर्छ। हामीहरूलाई विभिन्न धेरै कुराहरूबाट बचाउने चिज भनेकै नेगेटिभिटी हो। इक्जाम्पल, तपाईँ एकदमै पोजिटिभ हुनुहुन्थ्यो र तपाईँको अगाडि एउटा ठुलो साप आयो, सापले तपाईँलाई डस्न खोज्यो, तर तपाईँ एकदमै पोजिटिभ हुनुहुन्छ, ओहो यो सापले मलाई डस्दैन डस्दैन भनेर, तर अन्त्यमा तपाईँ त्यो सापले डस्नेछ, तर तपाईँसँग नेगेटिभिटी छ। अब तपाईँको ब्रेन अलर्ट हुन्छ कि त्यो सापले तपाईँलाई टोक्न सक्छ। अब तपाईँ त्यो सापदेखि या डराएर भाग्नुहुन्छ या त्यो सापलाई आफूदेखि टाढा गराउनुहुन्छ। त्यही भएर हामीहरू टेन्सन लिनुपर्ने कुरा केही छैन, म एकदमै नेगेटिभ छु, मेरो दिमागमा एकदमै नेगेटिभिटी चल्छ भनेर। प्लिज गाइज, नेगेटिभिटी हामीहरूको लागि राम्रो पनि छ, तर तपाईँले नेगेटिभिटी र पोजिटिभिटीको ब्यालेन्सलाई मिलाउन सक्नुपर्छ। धेरै मानिसहरूले भन्छ नि, मैले त केही सम्झनै सक्दैन, मेरो दिमागले त भुसुक्कै बिर्सिन्छ, जे कुरा पनि मेरो दिमागले भुसुक्कै बिर्सिन्छ भन्ने मान्छेहरूको लागि यो भिडियो स्पेसल्ली बनेको हो। मनोवैज्ञानिकहरू बताउँछन् कि बिर्सनु हाम्रो ब्रेनको लागि एकदम राम्रो कार्य हो, किनकि यसबाट पुराना र अनावश्यक जानकारीहरू हामीहरूको ब्रेनबाट डिलिट हुँदै आउँछन्। तपाईँले एकपल्ट इमेजिन गर्नुहोस् त, तपाईँलाई केही समय पहिला कसैले छोडेको थियो, कसैले तपाईँलाई एकदमै धेरै पीडा पुर्याएको थियो। तपाईँले एकपल्ट इमेजिन गर्नुहोस् त, तपाईँको पहिलेको मेमोरी पनि अहिले तपाईँसँगै हुन्थ्यो भने त्यो मान्छे अहिले तपाईँसँग पक्कै पनि हुँदैन थियो। त्यही भएर हाम्रो ब्रेनको सबैभन्दा राम्रो कुरा भनेकै, सबैभन्दा फाइदा दिने कुरा भनेकै बिर्सनु हो, किनकि यसले हामीहरूको दिमागमा भएका नकारात्मक र एकदमै पीडादायी र काम नलाग्ने जानकारीहरू हाम्रो दिमागबाट यसले डिलिट गरिदिन्छ। तपाईँहरूलाई कुरा थाहा छ कि छैन, हामीहरूले खाएको खानाबाट बनेको जुन क्यालोरी छ त्यो क्यालोरी हामीहरूको मस्तिष्कले 20देखि 30% युज गरिदिन्छ। त्यही भएर मानिसहरूले भन्छ नि, यो मान्छेले त जति खाए पनि यसलाई हुँदैन, यसको खाएको खाना कता जान्छ भनेर। वास्तवमा त्यो व्यक्तिले खाएको खानाको जुन क्यालोरी छ त्यो क्यालोरी 20देखि 30% त उसको मस्तिष्कले नै युज गरिदिन्छ। यही भएको कारणले नै बुद्धिमान व्यक्तिहरू अलिकति दुब्ला हुन्छन्। धेरै व्यक्तिहरूले हामीलाई पोजिटिभ सोच, पोजिटिभ सोच, पोजिटिभ कुरा हेर, पोजिटिभ कुरा सिक, पोजिटिभ कुरा आफ्नो ब्रेनमा चल्न देऊ भनेर भन्नुको कारण के हो भने यदि हामीहरूको ब्रेनमा पोजिटिभ कुराहरू रिलिज हुन्छन् भने यस्तो अवस्थामा हामीले बेटर डिसिजन लिन सक्छौँ। जब हामीहरूको ब्रेन पोजिटिभ स्टेटमा हुन्छ यस्तो अवस्थामा हामीले लिएको डिसिजन एकदमै बेस्ट हुन आउँछ। यही भएको कारणले नै धेरै मानिसहरूले पोजिटिभ सोच, पोजिटिभ हेर, पोजिटिभ बोल भन्नेको कारण नै यही हो। मानिसहरूको ब्रेनको वेट कति हुन्छ यदि तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गरेर लेख्नुहोस्। एभरेज मानिसहरूको ब्रेनको वेट लगभग 1.5 केजी हुन्छ। यसमा पनि पुरुषहरूको दिमागको वेट 1370 ग्राम हुन्छ भने महिलाहरूको दिमागको वेट 1200 ग्राम हुन्छ। तर अचम्मको कुरा भनेको के हो भने यसले हाम्रो शरीरको 20% एनर्जी र अक्सिजन युज गरिदिन्छ। तपाईँ सोच्न सक्नुहुन्छ यति सानो वेट भएको ब्रेनले हाम्रो शरीरको कति अक्सिजन र एनर्जी युज गर्छ भनेर। सोच्नुहोस् त एकपटक, यदि यसको डाइट यति धेरै छ भने यसको काम झनै कति धेरै होला। ब्रेकअप पीडितहरूको लागि एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ। यदि तपाईँलाई तपाईँको बोयफ्रेन्डले छोडेको छ, गर्लफ्रेन्डले छोडेको छ, तपाईँहरूको ब्रेकअप भएको छ भने तपाईँहरूले यो फ्याक्ट हेर्नै पर्छ। तपाईँहरू सोचिरहनु भयो होला, म त बर्बाद भएँ, म उसलाई कहिले पनि भुल्न सक्दैन, मेरो जिन्दगी नष्ट भयो, म अब यो फुटेको मुटु चुटेको मुटु लिएर कता जाउँ भनेर। एउटा साइकोलोजिकल रिसर्चमा के कुरा पत्ता लागेको छ भने हामीहरूले आफ्नो ट्रु लभ, साँचो मायालाई भुल्नको लागि 17 महिना 26 दिन लाग्छ। यदि हामीले ब्रेकअप भएको 17 महिना 26 दिन क्रस गर्यो भने अब हामीले आफ्नो मुटुमा नयाँ ठाउँ बनाउन, नयाँ घर बनाउन रेडी हुन्छौँ, जुन घरमा हामीले दोस्रो केटी या केटालाई बसाउन सक्छौँ। त्यही भएर केटीहरू, त्यही भएर केटाहरू, यदि तिमीहरूको ब्रेकअप भइसकेको छ भने टेन्सन नल्याऊ। तिमीहरूको मनमा त्यो केटी मात्रै आउँछ भने पनि टेन्सन नल्याऊ। तिमीहरूले 17 महिना 26 दिन वेट गर, होल्ड गर, त्यति बेलासम्म आफूलाई यताउता भुलाऊ र त्यसपछि जब तिमीहरूको मनको त्यो भत्किएको घर फेरि बन्छ, त्यसपछि त्यो घरमा दोस्रो रानीलाई, दोस्रो राजालाई बसाउन सक्छौ। हामीहरूले यो कुरा भनेको सुनेकै छौँ कि हामीहरूले आफ्नो ब्रेनको 10% मात्रै युज गर्छौँ, तर न्युरोलोजिस्ट यसलाई एउटा मिथ मात्रै हो भन्छन्, किनकि न्युरोलोजिस्ट बताउँछन् हामीहरूले आफ्नो ब्रेनको 100% युज गर्छौँ। कति बेला भने जब हामी डिप स्लिपमा जान्छौँ तब हामीहरूको ब्रेनले 100% फङ्सन गरिरहेको हुन्छ। यदि हामीले कुनै झुटो कुरालाई, कुनै नराम्रो कुरालाई धेरै पटक सुन्छौँ भने हामीहरूको ब्रेनले त्यसलाई एउटा साँचो हो भनेर मेमोराइज गर्न थाल्छ। हाम्रो ब्रेनले विश्वास गर्छ कि त्यो कुरा साँचो हो भनेर। त्यही भएर धेरै मानिसहरूले भन्छन् राम्रो कुरा सुन, राम्रो कुरा हेर, राम्रो कुरा बोल भनेर। यदि हामी सधैँ नराम्रो कुराको पछि लाग्छौँ भने हामीहरूको ब्रेनले त्यो नराम्रो कुरालाई पनि यो त राम्रो कुरा हो भनेर विश्वास गर्न थाल्छ। यस्तै त हुन्छ धेरै तास खेल्ने मान्छेहरू, उनीहरू कन्टिन्यू तास खेल्छन्, कन्टिन्यू तास खेल्छन् र त्यसपछि उनीहरूको ब्रेनलाई यो विश्वास हुन्छ कि तास खेल्नु राम्रो हो, तासबाट हामीहरू करोडपति बन्न सक्छौँ भन्ने विश्वास त उनीहरूले अलरेडी आफ्नो ब्रेनमा हालिसकेका हुन्छन्। त्यही भएर गाइस, जे कुरालाई हामीले धेरै पटक गर्छौँ, जे कुरालाई हामीले धेरै पटक सुन्छौँ, हाम्रो ब्रेनलाई लाग्छ कि त्यो कुरा साँचो हो भनेर। त्यही भएर तपाईँहरूले जे गर्नुहुन्छ राम्रो कुरा गर्नुहोस्, राम्रो कुरा सुन्नुहोस्, राम्रो कुराको पछि लाग्नुहोस्। अब हामीले एउटा क्राई सम्बन्धी साइकोलोजिकल फ्याक्ट थाहा पाउनेछौँ। जब कुनै व्यक्ति कुनै कुरालाई लिएर रुन सुरु गर्छ, जब ऊ रुँदै हुन्छ त्यसपछि उसले त्योभन्दा अगाडिका त्यस्तै स्याड घटनाहरूलाई सम्झिन्छ र यस कारणले उसको रुवाई अझै धेरै बढ्छ, त्यो व्यक्ति अझै धेरै स्याड हुन्छ। तपाईँहरूलाई यो फ्याक्ट कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई जानकारी दिन सक्नुहुन्छ। अब हामीले साइकोलोजिकल फ्याक्ट नम्बर 1 को कुरा गर्नेछौँ। फ्याक्ट नम्बर 1 मा परेको छ हामीहरूले आफ्नो कन्सन्ट्रेसन पावरलाई कसरी बढाउन सक्छौँ भन्ने कुरा। यदि हामीले आफ्नो कन्सन्ट्रेसन पावर र आफ्नो कनेक्टिभिटीको पावरलाई बढाउन चाहन्छौँ भने हामीले 14 दिनसम्म एउटा कार्य गर्नुपर्छ, त्यो हो मेडिटेसन। यदि हामीले हरेक दिन, यदि हामीहरूले हरेक बिहान 30 मिनट मेडिटेसन गर्छौँ 14 दिनसम्म भने 14 दिन पछाडि हामीहरूको कन्सन्ट्रेसन पावर र हामीहरूको कनेक्टिभिटीको पावर छ जुन, त्यो पावर बढेको आभास हामीले गर्नेछौँ। त्यही भएर गाइज, तपाईँहरूले आजदेखि स्टार्ट गर्नुहोस् मेडिटेसन गर्न। मजासँग बस्नुहोस्, ढाड सिधा बनाउनुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईँ 30 मिनटसम्म आँखा बन्द गरेर आफ्नो ब्रेनमा के चलिरहेको छ भन्ने कुरालाई हेर्न कोसिस गर्नुहोस्। यसरी तपाईँहरूले हरेक दिन 30 मिनट मेडिटेसन गर्नुभयो भने तपाईँको कन्सन्ट्रेसन पावर र कनेक्टिभिटीको पावर 2 हप्तापछि बढेको महसुस तपाईँले गर्नुहुनेछ। यो कुरा तपाईँले आफै एक्सपिरियन्स गर्न सक्नुहुन्छ। त्यही भएर गाइज, मेडिटेसनको म्युजिकहरू हुन्छ, त्यो म्युजिक सुन्दै तपाईँले मेडिटेसन गर्न पनि सक्नुहुन्छ र तपाईँहरूले मेडिटेसन गर्दाखेरि आँखा बन्द गर्दाखेरि तपाईँले आफ्नो ब्रेनमा अब्जर्भ गर्नुहोस्, तपाईँको ब्रेनमा के चलिरहेको छ र तपाईँले आफ्नो सासमा ध्यान दिनुहोस्। यसरी तपाईँले हरेक दिन 30 मिनट मेडिटेसन गर्नुहुन्छ भने तपाईँको कन्सन्ट्रेसन पावर 2 हप्तामा नै बढ्नेछ। तपाईँले जे कुरा पढ्नुहुन्छ त्यो कुरा तपाईँको ब्रेनले राम्रो तरिकाले मेमोराइज गर्न सक्छ। अन्त्यमा म तपाईँलाई एउटा हाम्रो मेमोरीले कसरी मेमोराइज गर्छ भन्ने कुरा बोनसको रूपमा दिन गइरहेको छु। हामीहरूले जे कुरा गर्छौँ त्यो कुरालाई 90% सम्म पनि हाम्रो ब्रेनले मेमोराइज गर्न सक्छ, हाम्रो ब्रेनले त्यसलाई सम्झन सक्छ र हामीहरूले जे कुरा देख्छौँ त्यो कुरालाई हाम्रो ब्रेनले 50% सम्म मेमोराइज गर्न सक्छ र हामीहरूले जे कुरा सुन्छौँ त्यो सुनेको कुरालाई हामीहरूको ब्रेनले 10% सम्म मेमोराइज गर्न सक्छ। त्यही भएर गाइस, सम्झने सबैभन्दा राम्रो तरिका भनेकै हामीले गर्नु हो, प्र्याक्टिस गर्नु हो। यदि हामी लाइफमा practice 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 गर्छौँ, हामीले त्यति नै धेरै सम्झन सक्छौँ। त्यही भएर गाइस, तपाईँहरूले यो कुरा थाहा पाइहाल्नुभयो कि प्र्याक्टिस हाम्रो लाइफमा सक्सेस हुनको लागि, कुनै कुरा मेमोराइज गर्नको लागि कति इन्ट्रेस्टिङ छ, कति पावरफुल छ भन्ने कुरा। ओके गाइस, आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, टुक्रुक टुक्रुक। त्यसपछि यो भिडियोमा तल गएर कुनै कमेन्ट गरिदिनुहोस् तपाईँलाई भिडियो कस्तो लाग्यो, र तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 8 नभए पनि एउटा साथीले यो भिडियो सेयर गरिदिनुहोस् र घिमिरे दीपक युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनहरूमा पनि तपाईँले यस्तै इन्ट्रेस्टिङ साइकोलोजिकल फ्याक्ट थाहा पाउनुहुनेछ।